हेलो एन्ड नमस्ते, welcome back again here नेप्सेको daily analysis भिडियोमा हजुरहरूलाई है। र आज हामी डेली एनालिसिस एकदम क्विक गर्छौँ, किनभने त्यस्तो भन्नुपर्ने मार्केटमा केही पनि आएको छैन आज चाहिँ। र ओभरअल एकचोटि सिनेरियो हेरौँ, अनि किनभने अब नयाँ विक सुरु भयो आजबाट होइन, 3 दिनकै भए पनि हाम्रो 3 दिन मार्केट खुल्छ, आज भोलि पर्सि, त्यसपछि फेरि हाम्रो मार्केट चाहिँ चैट हुन्छ यो हप्ताको लागि। र पुसको अन्तिम हाम्रो यो के हुन्छ भन्दाखेरि पुसको अन्तिम हाम्रो यो विकको ट्रेड है त। सो मन्थली क्यान्डल अब के छ भने क्लोजिङमा आइसकेको छ र मैले मन्थली क्यान्डल खोलेको छु। हाम्रो हिजोसम्ममा आज मार्केट नखुल्नुभन्दा अगाडिसम्म चाहिँ अलिकति बुलिस मार्केटले क्यान्डललाई सिफ्ट गरेर बसेको थियो र केही एक्सपेक्टेसन थियो कि मार्केटले अलि एटलिस्ट बुलिस मोमेन्टमको लागि केही बुलिस क्लोजिङ दिन्छ कि भन्ने, तर आजको दिन बेरिस गइदियो। अब भोलिको 2 दिनले चाहिँ त्यो यो मार्केटलाई फेरि रिभर्स गराएर बुलिसतिर स्विच गराउँछ कि गराउँदैन, त्यो एउटा हेर्नुपर्ने इन्ट्रेस्टिङ पोइन्ट बन्ने छ है त। सो मन्थली टाइम फ्रेममा हामीले अब धेरै कुरा हेर्नु पर्दैन, हामी बाहिर डिटेल कुरा गर्दैनौँ, यो कुरा मैले हरेक भिडियोमा गरेको छु। सो म आज यो भिडियोलाई धेरै लामो बनाउन अनि स्ट्रेट टु the point कुरा गर्छु है। सो मार्केट के थियो, हल्का बुलिस थियो, तर अहिले के भयो, पर्फेक्ट एउटा डोजी भएर बसेको छ। यो भनेको मार्केट अब एउटा न्युट्रल पोइन्टमा छ कि होइन। यो मार्केटको मुभ छ नि, यो मार्केट 1 2 3 महिनाको मुभ, यो चौथो महिना, यो चौथो महिनाको यो मुभ भनेको ट्याक्कै यसको न्युट्रल पोइन्टमा आयो कि मार्केट है। सो त्यो भएको हुनाले हाम्रो मन्थलीमा हेर्नुपर्ने कुरा केही छैन। हाम्रो प्रिभियस मन्थ बियरिस थियो, त्यसको हाई उडाएको छ अनि लो चाहिँ अब डिस्टेन्समै छ र मार्केटले यो लोतिर अट्याम्प गर्यो भने हाम्रो यो लो, यो लो, यो लो हाम्रो ब्रेक हुने सम्भावना र एउटा की लेभल हामीले हेर्न मिल्ने लिक्विडिटी लेभल्सहरू भन्ने हुने भएपछि गएर र यदि बुलिसमा स्विच भयो भने हाम्रो यो हाईलाई हामीले एकचोटि फेरि रिअट्याम्प गर्ने प्रयास गर्न सक्छौँ है त। मन्थली टाइम फ्रेम बेसिसमा हामीले हेर्नुपर्ने कुरा केही पनि छैन। अब जाऊँ विकली टाइम फ्रेममा। सो विकली टाइम फ्रेममा आइसक्यौँ। हाम्रो विकको यो हप्ताको एनालिसिस अनुसार के छ भन्दाखेरि म फेरि पनि एकचोटि मार्क आउट गर्छु। मैले यो मार्किङहरू रिमुभ गर्नुको कारण के हो भने भिडियोहरू बनाउँदाखेरि चाहिँ मैले फेरि तपाईँलाई त्यो कुराहरू भन्दै बनाउन पाऊँ भन्ने मेरो कन्सेप्ट हो। तर अब चाहिँ त्यसो नगरिकन प्रिभियस भिडियोकोलाई सिक्वेन्स बनाएर नै गर्नुपर्छ कि जस्तो लाग्न थाल्यो, किनभने लङ फर्मेट भयो कि भिडियो यसरी एक्सप्लेन गर्ने बेला हरेक भिडियोमा चाहे तपाईँहरूले पुरानो भिडियो नहेरिकन डाइरेक्ट यो भिडियो ओपन गर्नुभयो मेरो भनेपछि हजुरहरूले जस बुझ्न सजिलो होस् भन्ने कन्सेप्टमा चाहिँ मैले अनि फेरि क्लिन चार्टबाटै सबै कुरा सुरु गर्ने भएर मेरो भिडियो लामो भयो क्या साह्रै, अब अनि के कुरा गर्नु छ। सो स्ट्रेट कुरा आऊँ, अब छोडिदिउँ ती बाहिरी कुरालाई। हाई मार्क छ, लो मार्क छ, हाम्रो प्रिभियस विक बुलिस छ। सो हामी के एक्सपेक्ट राख्छौँ, आज यो हप्ताभित्रमै हाम्रो मार्केटले यो हाईलाई तोडोस्। यो हाई तोड्यो भने अनि बल्ल हामी यो मेन हाईको लागि जान पाइन्छ। यो मेन हाई तोडिसकेपछि अनि बल्ल हामी फेरि अझै माथि हाम्रा मेजर्स हाइजहरूतिर हामी जान पाइयो होइन। जुन अहिले हामी यो जुन यहाँ ह्यास यो के यो एउटा के सिनेरीमा बस्यौँ हामी, यसबाट निस्किनु पऱ्यो नि त, मार्केटमा एउटा मुभ आउनु पऱ्यो भन्ने एउटा को के अरे कन्सेप्ट चाहिँ एउटा विकली बायस हामीले बुलिसतिर स्विच गरेर राखेको छौँ। र एउटा राम्रो पोइन्ट पनि हो मार्केट अलिकति पुल ब्याक आउनु भनेको होइन। अब अरू सेक्टर्सहरूमा नेप्सेसँग कोरिलेटेड सेक्टर्सहरूमा अलिकति बाइङ अपर्च्युनिटिजहरू के हुनसक्छ, हामीले पाउन सक्ने सम्भावना हुन्छ यस्तो भयो भने, किनभने यो क्यान्डल हाम्रो प्रिभियस विकको अब हामी अलमोस्ट के छ डिस्काउन्ट एरियामा आइसक्यौँ, डिस्काउन्ट एरियामा आयौँ र यसको मिड लाइन होइन अलमोस्ट आइसकेका छौँ। अहिले हामी प्रिमियम जोनमै छौँ। अलिकति यो आयौँ भने यति एरिया भनेको हाम्रो बाइङ एरिया हुन्छ कि, किनभने हामी बिलिभ गर्छौँ नि त हाम्रो प्रिभियस हप्ता बुलिस भइसकेपछि अब हाम्रो नेक्स्ट हाम्रो टार्गेट भनेको यो हाई हुनुपर्छ भन्ने कन्सेप्ट, हाम्रो बिलिभनेस, हाम्रो त्यो बायस हाम्रो बुलिस भइसकेपछि अब हामीले यहाँ यो जोनभित्र छिरिसकेपछि हामीले एउटा रिभर्सल खोज्ने हो। त्यो रिभर्सल हामीलाई दियो भने हामीले माथितिर हेर्न पाइयो होइन। र ओभरअल कन्टेक्समा हामीले के हुन्छ भने त्यसरी ट्रेड फिगर आउट गर्न सकियो होइन। सो अहिलेको लागि अब कुरा गर्नु पर्दाखेरि माथिको हाईलाई इम्पोर्टेन्ट दिएर राखेको हामीले, तलको लो पनि इम्पोर्टेन्ट उति नै हुन्छ, तर हामीले फोकस हाईलाई अलिकति बढी किन गर्छौँ भने हाम्रो प्रिभियस क्यान्डल बुलिस क्लोज भएको हुनाले, ताकि हाम्रो एक्सपेक्टेसन के रहोस् भने मार्केट कन्टिन्यू ऱ्याली रहोस् कि। जस प्रकार यो विकको हप्ता यो प्रिभियस विकलाई हाम्रो हुन्छ नि पुरा हिजो अब गइ बितिसकेको हप्ताले ब्रेक गरेको थियो, क्लोजिङ त दिन सकेन, त्यसले चाहिँ मार्केटको क्यान्डलमा मोमेन्टम नभएको पनि जनाउँछ। बट त्यो भइसकेको हुनाले अब यो मार्केटले यदि यो लोभन्दा तल सम्भावना के देखिन्छ यो मार्केटमा भने यसरी यो ब्रेक गर्यो है, इक्जाम्पलको लागि, यो कुनै प्रिडिक्सन होइन, मार्केटले यसरी यो क्यान्डलले यसरी ब्रेक गरेर क्लोजिङ गरिदियो भने हाम्रो यो फेरि स्विङ हाई बन्न जान्छ कि, यो जस्तै यो एउटा स्विङ हाई बन्न जान्छ। र यदि इनकेस मार्केट फर्केर आएर यो स्विङ हाई ब्रेक गर्यो भने हाम्रो यो भनेको फेरि इजिली ब्रेक हुने हुन्छ क्या, किनभने यो पर्फेक्ट स्विङ हाई भइसक्यो छैन, यसमा मार्केट हरेक तिनटै क्यान्डलको कोरिलेसन राम्रो छैन कि होइन। तर यसमा चाहिँ फेरि कोरिलेसन एकदमै राम्रो हुन्छ। अब यदि यो कालो क्यान्डल यो हप्ताको क्यान्डलले तल यसरी क्लोज गरिदियो भने हामीलाई अरू केही हेर्नु पर्दैन, यो लो छ, यही लिक्विडिटी हामीसँग हुन्छ, यही लिक्विडिटी हुन्छ, या फर्दर हामी यो लोसम्म अझै जान सक्छौँ। सो हामीलाई एउटा स्ट्रङ रिभर्सल प्याटर्न भन्छ आजकल त, यो के भन्छ र त्यसलाई सिटिआर हो क्या हो, सिआरटी हो कि समथिङ के भनेर आजकल नयाँ यसको कन्सेप्ट बनाएर रहेछ। सिम्पली भन्नुपर्दा यही हो। मैले हजुरहरूलाई मार्केट ट्रेसको जुन कुरा मैले गएको बितेका वर्षदेखिबाट होइन, एउटा ठोस प्लेटफर्मबाट त भएन, विभिन्न प्लेटफर्मबाट चाहिँ भए पनि, विभिन्न सोर्सेसहरूबाट भए पनि मैले यो कुरा भनिरहेको छु होइन। सो त्यही हो। सो अहिलेको हाम्रो विकली सिनेरी लगभग लगभग त्यस्तो रहेछ नि त। अब डेली टाइम फ्रेममा जाऊँ। डेली टाइम फ्रेममा हाम्रो के थियो हेर, बुलिस थियो नि त। बुलिस भइसकेपछि मार्केट माथि नै ओपन भयो। अब मार्केट माथि ओपन भयो नि, यो मार्केट माथि यहाँसम्म पुगेको के, यो तपाईँले यो मार्केट यहाँ हाईसम्म पुगेको होइन, यो हाईसम्म पुग्नुको बिहाइन्ड the reason छ क्या पछाडि, किनभने यो हाई यो क्यान्डलको हाईलाई रन गर्न आएको होइन क्या मार्केट। यो जुन यहाँ 1 2 3 को फर्मेसन बन्यो नि, 1 2 को फर्मेसन बनेको थियो नि, यो क्यान्डलमा जुन एउटा इन्फर्मेसन छ नि, यो क्यान्डललाई रिस्पेक्ट गरेको यो पुस भनेको, किनभने यो क्यान्डलभित्र के सिनेरियो बनेको थियो र यसलाई रिस्पेक्ट गरेर मार्केटले यस्तो गरेको त्यो अब हामी सानो टाइम फ्रेममा गएपछि म तपाईँलाई भन्छु। मैले बारम्बार भन्छु, यो भनिरहेको हुन्छु। अब त्यो कुरा तपाईँहरूले सिक्ने नसिक्ने, टिप्ने नटिप्ने, मार्क गर्ने नगर्ने होइन, फलो गर्ने नगर्ने, चार्टमा कोरेर हेर्ने कि नहेर्ने, आफैले गरेन भने चाहिँ काला अक्षर भैँसी बराबर, एउटा कानबाट सुनेर अर्को कानबाट उड्ने मात्रै हो है। सो हाम्रो के थियो, मार्केट डाइरेक्टली माथि नै ओपन भयो। अब कुरा गर्नुपर्ने कुरै रहेन, किन रहेन भने हाम्रो हाईको एजम्सन हुन्छ, हाम्रो फुल क्यान्डल क्लोज भइसकेपछि हामीले माथि हेर्नुपर्ने कुरै भएन, कुरै भएन कि अर्थै रहेन यो हेर्नु होइन। सो अब के भयो, यो पोइन्ट थियो, यो पोइन्टमा मार्केट गएन, राइट। सो अब यसले मार्केट यहाँसम्म चाहिँ गयो, यति यति पर्सेन्ट चाहिँ मुभ गर्यो, तर मार्केटले चाहिँ होइन अलि अब सानो टाइम फ्रेममा जाने भने त यो पनि एउटा लिक्विडिटी पुल बन्छ नि त, लिक्विडिटी जोन एरिया की बन्छ होइन। सो मार्केटले यसलाई अझ मिठो चुम्मेश्वरी चुप्प दिएर झर्दिएको भए त होइन, ल मार्केटले लिक्विडिटी सिक गरिरहेको थियो, माथिबाट लिक्विडिटी ग्र्याब गरेर झऱ्यो भन्नुहुन्थ्यो होला। अझै सानो टाइम फ्रेममा यही क्यान्डलको बडीको भित्र पनि एउटा लिक्विडिटी की लेभल्सहरू, जोन्सहरू, पुल्सहरू होला हन्ट गरेको यसले होइन। तर अहिले मेन ठुलो टाइम फ्रेममा हेर्दा पर्दाखेरि त हामीलाई क्लियरली त्यस्तो केही इम्प्याक्ट देखाएन नि त त्यो मार्केटमा होइन। सो अब यसलाई जाऊँ हामी 50 50 भनेको 50% हामीले यसलाई के गरौँ, फल गरौँ भनेको हाम्रो दिनलाई दुई भागमा गरौँ। र अब दुई भागमा गर्ने बेलामा यो दुई भाग भनेको आजको क्यान्डल हो, यो दुई भाग भनेको अस्ति झन् अस्ति होइन हाम्रो प्रिभियस मार्केटको क्यान्डल हो। र अब यहाँ एउटा कुरा नोटिस गर्नु त, के कुरा नोटिस गर्नु, मैले के भन्थेँ नोटिस गर्नु त, मैले पहिलाको हप्ताको भिडियो, मेरो प्रिभियस डेली एनालिसिस भिडियो हेर्नुभएको छ भने या कुनै विकली एनालिसिस हेर्नुभएको छ भने मैले यो मार्केटको मुभ एक्सपेक्टेड हो भनेर भनेकै छु। सायद गएको हप्तामा नभने पनि मैले यसको बारेमा भनेकै छु, फेरि पनि भन्छु सुन्नुहोस्। Liquidity sweep, correct, market closure above the mid candle, यही हो तिमीहरूको क्यान्डल रेन्ज थ्योरी, अलमोस्ट यस्तै यस्तै हुन्छ।
होइन? मेबी मैले हेरेको छैन, मलाई एकुरेट थाहा छैन, बट एउटा मार्किङ अनुसार तिनीहरूको क्यान्डल रेन्ज थ्योरी यही नै हो। सो हामी त्यो बाहिरी फाल्तुमा जाउँ। लिक्विडिटी सिक उड्यो, मार्केट रिभर्स स्विच भयो। मार्केट स्विच भएपछि मार्केटलाई सपोर्टिभ स्विच कुन भयो? यो, यानि कि यसले यस we are switched भन्यो। अब यो तिनवटा क्यान्डलले हामीलाई स्विच भयौँ है हामी भनेर भनिसकेपछि हामी को हो त नि यो मार्केटलाई त किन स्विच भइस् भन्न मिल्ने? अब यस्तो स्विचिङमा हामीसँग लाइक यसको पर्फेक्ट टार्गेट एरिया हुन्छ क्या। के हुन्छ भने यो जुन लो बनाएर यो मिडसम्म मार्केट खुल्यो नि, कति 0.37% यति चाहिँ के ग्यारेन्टी हुन्छ भने मार्केट यो सेन्टरबाट फेरि 0.37% ग्रोथ हुन्छ है हुन्छ भन्ने ग्यारेन्टी हो कि। मार्केटले मिड 50मा गऱ्यो होइन, मार्केटले यसले के गर्यो, धेरै भोल्युमको साथ पुस गर्यो कि। र अब यस्तो धेरै भोल्युमको साथ पुस आउने बेलामा धेरै भोल्युमको साथ अझ मार्केट माथि यो 0.37% भन्दा पनि माथि मार्केटले जाने सम्भावना हुन्छ। यदि हामी क्यान्डलको ट्याक्क यो ओपनिङमा जहाँसम्म यसले पुस गर्थ्यो र्याली, त्यो पुसलाई मार्क गरेर गर्ने हो भने हाम्रो के हुन्छ, अलमोस्ट त्यही रेन्जमा हामी ट्याक्क पुगिन्छ। किनभने यहाँ त लिक्विडिटी चिज हाम्रो त बालै दिएको थिएन, तर यो क्यान्डलको रेस्पेक्ट हेर न होइन। अब यसको हामी के अरे 1.5 को रेसियो गर्ने भने पनि पिन पोइन्ट 1.5 को रेसियो हुन्छ। हेर्ने हो रिस्क रिवार्ड रेसियो के त्यो 1.5 को हामी ल अलमोस्ट कन्फर्मै छु क्या, यसले 1.5 को रिस्क रिवार्ड रेसियो दिन्छ। 1.18 छ, let's check है त, 384 1.1.53, एक्युरेट 1.53 को ग्रोथ छ नि त यहाँ। मेरो विश्वास लाग्दैन भने पछाडि गएर नि ल यही क्यान्डललाई हेर्नु न, लिक्विडिटी सिक गर्यो मार्केटले, हेर्नु त कस्तो मजाले क्लोजिङ दियो। यो क्यान्डलको मुभ तपाईँको यो क्यान्डलको मुभबाट लिने भनेको फुलिसनेस नै हो, तर यो कुन पोइन्टमा यस्तो बनाएको छ त्यो हेरेर हामीले लिने हो भने हामीसँग हेर्नु त यहाँ ट्रेड कस्तो राम्रो र्याली क्याच भएको छ होइन। सो के गर्यो भने मार्केटको इन्टेन्सन बुलिस थिएन नि त, मार्केटको इन्टेन्सन बुलिस भइदिएको भए आजको दिन उसले हामी कन्टिन्यू यहाँसम्म जान्थ्यौँ, तर यहाँसम्म पुगेन भन्दैमा हाम्रो ओभरअल मार्केट जानुपर्ने रेन्जसम्म गइसकेपछि हामी मार्केट फर्किँदाखेरि आफू एक्जिट हुन पाइयो। That's the point के यहाँ भन्न खोजेको कुरा है। सो अब एज अ हुन्छ नि, अब आजको केस त त्यो भयो, मार्केटले एउटा स्विङ हाई पोइन्ट पनि बनाएर रहेछ, हेर्नुभयो क्यान्डल क्लोज, यो क्यान्डलको अब यो रेन्जलाई मार्केटले स्विप पनि गर्यो या यति रेन्जलाई रिस्पेक्ट पनि गर्यो, प्लस मार्केट ओपन भएर यही मिड रेन्जलाई क्लोजिङ पनि दियो, मिड रेन्जलाई क्लोजिङ पनि दिएको छ, हेर्नुहुन्छ। सो मोस्ट लाइकली प्रोबेबली के हुन्छ भने अब यसको र्याली मुभ भइसक्यो छैन, हामीले हेर्ने हो भने यसको र्याली मुभ लगभग यति थियो भने यसको एक्ज्याक्ट र्याली मुभ भयो भएन भनेपछि अब मार्केटले त हामी त बियरिस भएपछि हाम्रो त लो हेरिन्छ, हाम्रो डेली बियरिस छ, हाम्रो विकली रनिङ बियरिस छ होइन। अब अर्को प्रिभियस क्यान्डल बेसमा चाहिँ हामी बुलिस छौँ, तर हामी यो हो नि त हाम्रो मार्क गरेको जोन याद छ त्यो हजुरहरूलाई, यो हाई र यो लो हाम्रो प्रिभियस विकको क्यान्डल हो। र हामी के गर्दैछौँ, यो लिक्विडिटी सिक गर्दैछौँ। यो लिक्विडिटी सिक गर्नुको अर्थ के हो, हामी अब यो लिक्विडिटी सिक गर्छौँ। यो लिक्विडिटी सिक गरिसकेपछि के हुन्छ, स्विङ लो बनाएपछि यो पर्फेक्ट लिक्विडिटी पुल हो। गाइस अन्डरस्ट्यान्ड it, बुझ्नुहोस् यो कुरा। अब मार्केटले यहाँ बनाएर यस्तो बनाएर टक्क लगाएर यस्तो तरिकाले मिठो एउटा रिभर्सल पोइन्ट अझ सानो टाइम फ्रेममा हेरेर लिन सक्नुभयो। र मिड क्या मिड केटा हो, प्रिमियम र डिस्काउन्ट हमेसा हेर्ने गर। लिएर कस्तो मिठो अहिले हामी हेरेर ट्याक्क महँगो ठाउँमा बसिरहेछौँ, लिक्विडिटी ट्याक्कै, किनभने यहाँबाट बाई भएको थियो हेर, यसको 50%बाट तल आइसकेपछि टक्क डिस्काउन्ट जोनमा बाई गर्नेहरूको एक हिसाबले के छ, पुल छ यहाँ, स्टपलसहरू बसेको छ, ल योभन्दा तल गयो भने म काटिदिन्छु नत्र भन्ने हुन्छ नि त मान्छेहरूमा होइन। नेप्सेमा नभए पनि अरूमा यसरी इक्जाम्पल लिन मिल्यो क्या है। अनि के गर्यो, टक्क अब मार्केटले स्याट्ट उडाउँछ, अब कति प्रायहरूले हजुरहरूले यहाँ सपोर्ट एन्ड रेसिस्टेन्स राख्नुभयो होला यसरी होइन, टक्क तपाईँको यो विक आउला टुक्क छुला, तर मार्केटले टुक्क आएर यो विक छोएर यो छुनु उसको इन्टेन्सन होइन कि यो उडाउनु उसको इन्टेन्सन हो, त्यो पनि बुझ्न सक्नुपर्छ होइन। यो छुनु उसको इन्टेन्सन हो भने यहाँ आएर यसरी खेलेर बस्छ, यहाँ आएर खेलेर बस्छ, उसलाई उडाउनु न। हजुरहरूको सपोर्ट यदि भ्यालिड छ भने यहाँ खेलेर बस्छ, त्यो यसरी आउँछ, त्यो ए ताराबाजी लै लै मामा आए घोडा टन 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 गरेर बस्छ। तर उसले यो लोलाई रिस्पेक्ट गर्छ, किनभने उसको एम भनेको यो हाईभन्दा माथि हो। यो रिस्पेक्ट भएन भने, यो रिस्पेक्ट भएन भने, यो रिस्पेक्ट भएन भने पनि मार्केट माथि जाने चान्सेस हाई हुन्छ। किन भन्दाखेरि यो इन्टरमिडिएट लोजहरू हुन्, यो दुईवटा छ नि, एउटा प्रपर तरिकाले 2 आवरको टाइम फ्रेम हो यो। हामी हेर्ने हो भने हाम्रो मेजर लो यो हो, यो मेजर हाई हो, यो भनेको सानो सानो इन्टरमिडिएट्स हुन्। सो मार्केटले प्रोबेबली चाह्यो भने यो लिक्विडिटी सिक गरेर पनि अझ फल भयो भने यो उडाउनु कुनै आइतबारको कुरो होइन। यसलाई सपोर्ट एन्ड रेसिस्टेन्स लिनु भनेको मूर्खता हो, किनभने यो करेक्ट जोन होइन सपोर्ट एन्ड रेसिस्टेन्सको। अब यसरी तानेर ए यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर भन्नु होला होइन। म के भन्छु भने हजुरले यो क्यान्डलको इन्फर्मेसन हेर्नु, यो रेन्जको इन्फर्मेसन हेर्नु पहिला, मार्केट के छ त्यो पनि बुझ्नु पऱ्यो नि त। मार्केट के भयो यहाँ, फल भयो, मार्केट पुस भयो, फल भयो, पुस भयो, फल भयो, पुस भयो, अनि यो के हो, फल भयो। अब यहाँ छ मार्केट, आइदर it पुस अनि यहाँबाट पुस के हुन्छ, यो मार्केटको डिसाइडमा आउँछ। यो त यो ऊ जस्तो प्याटर्न पनि बनेन, यो हाम्रो क्यान्डल स्टिक प्याटर्न पनि हुन्छ नि त यस्तो। के मैले प्रायः क्यान्डल स्टिक प्याटर्न युज गर्दिनँ क्या, यो असेन्डिङ हो कि के थियो यस्तो होला, अनि यो ब्रेक गरेपछि ए यस्तो हुन्छ कि। म यो क्यान्डलको एनालिसिस मैले जमानामा गर्थेँ र एकदम गोल्डमा चाहिँ यस्तो यस्तो क्यान्डलहरूले एकदम लभली वर्क गर्छन् कि गोल्डले होइन, सिम्पल प्राइस एक्सनले एकदम मिठो मिठो चुमेश्वरी दिएर जान्छ कि। अनि अब यसको कन्सेप्ट के थियो भने यसको मेन हाईबाट यो क्यान्डलको लोसम्म बनाएपछि यो नेकबाट मार्केट के हुन्छ, यति फल हुन्छ भन्ने कन्सेप्ट हुन्छ क्या मार्केटमा होइन। जहाँ चाहिँ एक्युरेट हेर्ने हो भने मैले तपाईँहरूलाई पहिल्यैबाट हामीसँग भोल्युम इम्ब्यालेन्स छ है, यो जोनमा याद गरिराख्नु है भनेर भनेछु, टक्क त्यही जोनमा आउँदो रहेछ। सो let's see होइन। त्यसरी पनि अब तपाईँले सिम्पल प्राइस एक्सन पनि गर्न सक्नुहुन्छ क्या। प्राइस एक्सन सिम्पल के बरु यसरी यसरी लाइनिङ कोर्नुहोस्, लेभलहरू मार्क गर्नुहोस्, यति गर्नुहोस् होइन, पर्फेक्ट होइन। तपाईँलाई सपोर्ट गर्नलाई बरु कुनै एउटा दुइटा इन्डिकेटर युज गर्नुहोस् होइन, तर हावा टारीको पछाडि नलाग्नुहोस्। ए आज यो उड्छ, यतिमा किन्नुपर्छ भनेर, सर मैले यतिमा किनेको थिएँ कसो अर्ने होला, हेर्ने आफैले कसो अर्ने हो, पैसा आफ्नो हो अर्काको होइन। उसले त जे भन्दै नि भयो, के भन्छन् अरे उसको भनेको अनुसार मिल्यो भने ऊ अब गुरु भयो हजुरहरूको, मिलेन भने अब मार्केट हो तलमाथि हुन्छ भन्दै पुग्छ, पैसा तपाईँको जान्छ। त्यही भएर मैले कहिले पनि यो ठाउँमा आयो अब मार्केट यहाँबाट चाहिँ बढ्छ, बढ्न हामीले किन्नुपर्छ भन्ने होइन, त्यो धारणाले मैले कहिले पनि नबोल्नुको कारण के हो भने म यहाँ कोर्स सेल गर्न लागेको होइन, यहाँ म मेरो वे अफ मार्केट हेर्ने तरिका तपाईँ हजुरहरूलाई सिकाउन लागेको हो है त। सो ओभरअल कन्डिसन बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? छिटो आन्सर कमेन्ट गरिदिइहाल्नु पऱ्यो। बुझ्नुभयो कि बुझ्नु भएन? मार्केटको सिनेरियो के रहेछ, मार्केटको इन्टेन्सन के छ? अब यो मार्केट यहाँ माथि आएको थियो नि, यो विक बनाएर, यो विक बनाएको नि त आज हाम्रो, र यो चेक गरौँ न, सानो टाइम फ्रेममा जाऊँ ल, के लिक्विडिटिज थियो र मार्केटले त्यो मार्केट माथि आएको? हेरौँ 15 मिनटमा हामीले केही फाइन्ड आउट गरेनौँ, 5 मिनटमा केही पनि फाइन्ड आउट गरेनौँ। अब भनेपछि 1 मिनटमै जाऊँ ल, 1 मिनटमा के नै इन्फर्मेसन होला र? 1 मिनटमा पनि नो लिक्विडिटी भनेपछि यो मार्केट किन मुभ गरेर रहेछ? अनि अर्को कुरा के भने यो एउटा हेड एन्ड सोल्डरको जस्तो पनि काम गर्छ क्या, बिलिभ अर not. ल 5 मिनटमा गयो भने अलिकति क्ल्यारिफाइली देखाउँछ कि, ल म देखाउँछु है हजुरहरूलाई। मार्केट आयो लो टो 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 नेकमा आयो, सोल्डरलाई ब्रेक गर्यो है, अनि यो ब्रेक गर्यो। अब मलाई एउटा कुरा भन्नुहोस्, यो केसेसमा के हुन्छ? यो यस्तो हुन्छ। किन थाहा? किनभने यसको रियल सोल्डर यो हो, यो फेक हो, यो भनेको मेनिपुलेट हो। ल अब यो पोइन्टमा आइसक्यो, ए म ब्रेक गर्न लागेँ, अब हेड एन्ड सोल्डर फलो भइसक्यो है भनेर रिटेल माइन्डसेटलाई ट्र्यापिङ एउटा सिस्टम पनि तरिकाले त्यसरी हेऱ्यो भने पनि अझ क्ल्यारिफाई हुन्छ क्या आफूलाई, होइन? अनि अब के भयो यहाँ ट्याक्क नेकलाइन थियो, ब्रेक गर्यो, रिटेस्ट गर्यो, गयो। यसको ट्रेडिङ कन्सेप्ट के हो तपाईँको के अरे उसमा चाहिँ सिम्पल, यसको टाउकोबाट यसको बेससम्म कति लेन्थ छ, त्यसको फेदोबाट त्यसको लेन्थ पनि त्यति नै हुन्छ भन्ने कन्सेप्ट हो। र यसरी हेर्नुभन्दा मैले भनेको तपाईँलाई थ्री पिन फर्मेसनको रूपमा हेर्नुभयो भने त्यसलाई हेर्न जानुभयो भने अझ बेटर हुन्छ कि। यस्तो सानो टाइम फ्रेममा झर्नु पर्छ। अब यस्तो सानो टाइम फ्रेममा झरेर तपाईँ हुन्छ लाइभ मार्केट चलिरहेको बेला हेर्न मजा हुन्छ नि त, त्यो हो क्या कुरो है त। सो आजको भिडियो यति नै, धेरै लामो भयो फेरि पनि आज पनि हे। सो एनिवेज धेरै इन्फर्मेटिभ अर इन्फर्मेसनल भिडियो भयो यो, I guess त्यस्तै केही भन्नु पर्ला। So anyways that's it for today. भोलिको मार्केट के हुन्छ हेरौँ। हाम्रो ओभरअल सिनेरियो स्विच भएर अब बियरिसतिर छ। बियरिसको सिनेरियो स्ट्रङ्गर देखिन्छ रेदर देन बुलिस, किनभने हामी के को लागि जाँदैछौँ, लिक्विडिटीको लागि जाँदैछौँ। यो लिक्विडिटी हन्ट गरिसकेपछि हाम्रो कन्सेप्ट के थियो, हाम्रो विकली के थियो, बुलिस थियो। सो बुलिसको हाईको लागि हामी स्विच हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ, किन डिस्काउन्ट जोनमा आयो भन्दैमा it's not a buying zone, remember होइन, किन्ने होइन, ए आयो किनिदिउँ होइन, नो, त्यसले तपाईँलाई होल्ड गराउन बाध्यता बनाउँछ। कन्फर्म हुनु पऱ्यो के, ल म्या अब यहाँ आयो अब यहाँबाट फर्क्यो हुनु पऱ्यो नि त। हो त्यो अब बिस्तारै बिस्तारै भइन्छ। दाजुभाइ बसेर च्याम्म, या दिदी बहिनी कोही पनि हुनुहुन्छ भने च्याम्म, भेजिटेरियन हुनुहुन्छ भने सागपात अगाडि राखेर कराम कराम पार्दै हेर्नुपर्छ। नन भेजिटेरियन हुनुहुन्छ साप्रा राखेर लुच्दै लुच्दै के भन्छन् अरे मार्केटलाई लुच्नुपर्छ होइन त। So that's it for today and see you tomorrow in next daily analysis video. And राम्रोसँग ट्रेड गर्नुहोस्, बी सिरियस। अनि स्क्यामर्सहरूसँग, यो सो कल्ड गुरुजहरूसँग सिग्नल्स नलिनु प्लिज। सिक्न लाउनु भयो भने सिक्नुहोस् बरु, किनभने उनीहरूले पनि कसैबाट हेरेर सिकेर भन्ने नै हुन्, उनीहरूले पनि खोजेरै भन्ने नै हुन् होइन। मैले पनि खोजेरै पढाएँ हो, मैले जुन खोजेरै पढाएँ हो मैले त्यो खोजेर पढेकोलाई सिकाएको हो होइन। सो त्यो आफूले रिसर्च गर्नुभन्दा त्यो अरूले रिसर्च गरेर प्रोभाइड गरिदिन्छन् भने अब ले ले म हेर्छु, चाहिने जति राख्छु, नचाहिने फालिदिन्छु होइन। एउटा थालमा लिने, उसले के के भने अर्डर ब्लक भन्ला, सपोर्ट रेसिस्टेन्स भन्ला, अब के अरे क्यान्डलस्टिकका प्याटर्न देखाउला, डोजी देखाउला, यो देखाउला, त्यो देखाउला, यो आफूले चार्टमा लिएर आउने, हेर्ने, यो त काम गर्छ, यो काम गर्यो है, ल यो भनेको मैले खाने टेबलमा के अरे खाने प्लेटमा आयो, टक्क चेन्ज, एउटा होलसेल प्लेट लिएर आइयो, सबै बोकेर ट्याक्क छुट्याउने, अरूलाई डस्टबिनतिर, आफूलाई चाहिने चाहिने ट्याक्क राख्ने, त्यसलाई युटिलाइज गर्दै जाने। र remember trading is all about experience, that's it. तपाईँ यहाँ कोही फ्यान्सी ट्रेडिङ सेटअप्सहरू बनाएर या तपाईँका कुनै स्ट्राटेजिजहरू, फ्यान्सी स्ट्राटेजिजहरू भएर हजुर मार्केटमा सरी प्रफिटेबल हुनुहुन्न। हजुर प्रफिटेबल हुने भनेको एक मात्र, एन्ड that is your के अरे you need to give a freaking time to the market. First फेजमा time दिनुपर्छ, सेकेन्ड फेजमा मार्केटसँग के हुन्छ भने मार्केट आफू यस्तो हुन्छ, लर्निङ फेजमा हामी मार्केटसँग छिर्नुपर्छ, घुस्नुपर्छ, ए उसले उचाल्छ हामी पनि उचालिनुपर्छ, उसले थेचार्छ हामी पनि थेचारिनुपर्छ, त्यसरी हामी सिकिन्छ। तर सिकिसकेपछि अब हुन्छ नि अलिकति क्लेभर माइन्ड यानि समझदार इन्सान बनिसकेपछि बुद्धिमानी केमा देखाउनुपर्छ, उचाल्ने बेला पछार्ने बेला जस्तो गर्न लागेको कुराहरूबाट अलिकति टाढा हुनुपर्छ। भनेपछि अब त्यो ओभर लर्निङ फेजलाई हामीले अब मार्केटमा के गर्नुपर्छ, आफू आएँ, म आएँ, म किङ आएँ, अब तैँले उठ म उठ्ने, तँ बस भने म बस्नेवाला होइन, म सिक्दै थिएँ, तैँले उठ भनिस् म उठेँ, बस भनिस् म बसेँ, अब मैले उठ भनेपछि तँ उठ्छस्, मैले बस भनेपछि बस्छस् भन्ने माइन्डसेट बनाएर मार्केटलाई त्यही अनुसार आफ्नो एउटा पर्फेक्ट आफ्नो एउटा रुल्स एन्ड रेगुलेसन्सहरू बनाएर अनि ट्रेडमा तपाईँले कन्सिस्टेन्सी एक वर्ष डेढ वर्ष दिनुभयो भने I will tell you, you will say proudly that I am a trader के। नत्र प्रायः जस्तो ट्रेडरले म ट्रेडर हुँ भनेर भन्न सक्दैन कि एज अ बिगिनिङ ट्रेडरहरूले, किनभने अनि कसैले अब ट्रेडरको बारेमा अलिकति नलेज भएको थाहा मान्छे त रहेछ भने ए हो र, ए कति हालेछौ क्यापिटल, ए कति लटले लिन्छौ, यदि एफएक्स गर्नुहुन्छ भने ए कति कित्ता किनिस्, ए कतिमा बेच्न लाइस्। सो के हुन्छ अब आफू त लसमा चले भित्र भन्न भएन होइन त। सो त्यो के हुन्छ भने लर्निङ बी साइलेन्स, कतै हो हल्ला गर्ने होइन, स्ट्रेट बिहान ट्याक्क उठ्ने, चार्ट हेर्ने टाइम छ भने हेर्ने, दिउँसो हेर्नु छ भने हेर्ने, एक घन्टा लर्निङ फेजमा 1 hour to 2 hour एउटा सर्टेन पिरियड अफ टाइममा हेर्ने। सकेसम्म त म के भन्छु भने मार्केटको रियल मुभ बुझ्नको लागि न्युयोर्क सेसन एकदम हाम्रो नेपालको टाइमिङसँग पर्फेक्ट छ कि टक्क बिस्तारामा छिर्ने बेलामा या खाना खाँदै जेसुकै गर्दै हुनुहुन्छ त्यति बेला सो ग्लोबल मार्केट हेर्ने। भले तपाईँ नेप्से ट्रेड गर्नुहुन्छ, तपाईँलाई बल्ल थाहा हुन्छ रियल मुभमेन्ट्सहरू कसरी आउँछ मार्केटमा। र किनभने त्यो मुभमेन्ट्स अहिले किन हेर्नु भनेको भने भविष्यमा हाम्रो पनि त्यो 100% हुन्छ क्या। त्यस्तो हामी बनाइन्छ, हामी नेपाली ट्रेडरले त्यति क्यापेसिटीको हामीले नेपालको सेयरलाई, नेपालको मार्केटलाई हामीले त्यस्तो बनाउनुपर्छ। मजा आउँछ नि त। यो के अरे इन्डियनहरूले उनीहरूको के अरे के भन्छ यार तिनीहरूको यार मैले बिर्सेँ अहिले, छोडिदिउँ त्यो। उनीहरूले आफ्नो गर्छ त होइन, त्यस्तै हामी पनि गर्नु पऱ्यो नि, टक्क अप्सन गर्ने, फ्युचर गर्ने होइन, हाम्रो पनि आओस् के। र डेफिनेटली अझै यङ ट्वेन्टिजमा 25 टु थर्टिजभित्रमा हुनुहुन्छ भने त हामीले त्यो फेज पनि भेटिन्छ, गरिन्छ। सो त्यही भएर ग्लोबल मार्केटमा पनि छिर्ने, यसो हेर्ने लाइभ भोलिटिलिटी कस्तो हुन्छ, के हुन्छ, कहाँ हुन्छ है। सो बढी बोलेँ म, ओ my goodness. आजको लागि भिडियो यति नै। See you in next, यानि कि भोलिको डेली एनालिसिस भिडियोमा है त। Bye bye.